अहिलेको श्रावण महिना अत्यन्त दुर्लभ पवित्र सहित अहिलेको श्रावण महिनामा यस्तो घटना घटेको छ जसका कारणले यो पवित्र महिना मानिए तापनि यो समयमा चाहिँ धार्मिक कर्महरू चाहिँ वर्जितै मानिएको छ। के हो त त्यो कर्म जसको कारणले यो श्रावण महिना चाहिँ दूषित भएको छ? हो दर्शकवृन्द, आजको भिडियोमा त्यस्तो श्रावण महिना जो चाहिँ देवाधिदेव महादेवको अत्यन्त प्रिय महिनाको रूपमा मानिएको छ, वर्षभरिमा अत्यन्त पवित्र मानिएको छ, त्यो महिनामा पनि किन 2083 मा भगवान शिवजीको लागि जलाभिषेक गर्ने दिन जुरेको छैन त? यसै प्रसङ्गलाई लिएर आज हामी चर्चा गर्नेछौँ। यदि हजुरहरू यस भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस ज्योतिष दर्पण च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यसैको साइडमा रहेको नोटिफिकेसन बेललाई चाहिँ अलमा सेट गर्न नबिर्सनुहोला। आजको यस शुभ मुहुर्तमा यो श्रावण महिनामा हाम्रो यस भिडियोलाई लाइक गर्न पनि नबिर्सनु। 2083 साल श्रावण महिनामा त्यस्तो के छ जसका कारणले भगवान शिवजीलाई जलाभिषेक गर्नको लागि पनि वर्जित मानिएको छ? अर्थात् यो महिनामा किन रुद्री मात्र एक दिन जुरेको छ त भने अग्नि किन दुई दिन मात्र जुरेको छ, कारण के हो भनेर भन्दा 2083 साल असारको 32 गतेदेखि चाहिँ हाम्रो नवग्रहका गुरु र सारा देवताका गुरु बृहस्पति चाहिँ अस्त हुँदैछन् पश्चिमतिर भने श्रावणको 24 गते अर्थात् साउनको 24 गते पछाडि बल्ल हजुरको चाहिँ बृहस्पति चाहिँ पूर्वतिर उदित भएको छ। यो समयमा कुनै पनि धार्मिक कर्महरू, कुनै पनि यज्ञ अनुष्ठानहरू चाहिँ हुने छैन। तसर्थ यो समयमा कुनै पनि नयाँ नवीन कार्यहरू चाहिँ हामीले गर्नु मिल्दैन। तसर्थ गरियो भने त्यसको फल चाहिँ हामीलाई प्राप्त हुने छैन। तसर्थ यो समयमा कुनै पनि त्यस्ता नयाँ कर्म छन्, कुनै पनि त्यस्ता नयाँ इच्छा छन्, दोकान आदि कुनै पनि नयाँ वस्तुको तपाईँले सृजना, उत्खनन र सुरुवात गर्दै हुनुहुन्छ भने यो समयमा हजुर सावधान चाहिँ हुनुपर्छ। किनकि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा निर्मित यस हिमाल पञ्चाङ्ग अन्तर्गत रहेर श्रावण महिनामा रुद्राभिषेकको मुहुर्त कहिले कहिले छ त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। हजुर यस भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिक रहेको बेल आइकन दबाई हाम्रो यस च्यानलमा जोडिन सक्नुहुनेछ। भने 2083 साल श्रावण महिनामा रुद्राभिषेक गर्ने मुहुर्त भनेको केवल एउटा मात्र रहेको छ, त्यो हो साउनको 29 गते। त्योभन्दा अतिरिक्त श्रावण महिना आफैमा पनि पवित्र भए तापनि यो बेलामा यज्ञ अनुष्ठान कारक बृहस्पति चाहिँ अस्त भएको अर्थात् नदेखिएको कारणले गर्दा समस्या आएको हो। तसर्थ यदि हजुरहरू घरमा गर्नु मिलेन, घरमा रुद्राभिषेक गर्नु मिलेन, तर जुन मन्दिरमा चाहिँ दिनहुँ रूपमा भगवान साम्ब सदा शिवजीलाई पूर्णतया रुद्रीको अभिषेक जलले अभिषेक भएको छ भने त्यस स्थानमा गएर चाहिँ हजुरले गर्न मिल्छ। तर आज एक दिन म गएर गर्छु, त्यो मन्दिरमा दिनहुँ अभिषेक भएको छैन भने त्यस स्थानमा पनि तपाईँले गएर जलाभिषेक गर्न चाहिँ मिल्दैन, कदापि मिल्दैन। तसर्थ यदि हजुरहरू त्यसको सोचाइमा हुनुहुन्छ भने, श्रावणमा गएर जल चढाउनुहुन्छ भने यदि त्यो मन्दिर चाहिँ प्रत्येक दिन त्यसमा रुद्राभिषेक हुन्छ कि हुन्न भनेर चाहिँ अवश्य पनि विचार गर्नुहोला। भने यो श्रावण महिनामा हाम्रो अग्नि चाहिँ कहिले जुरेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। 2083 साल श्रावण महिनामा हाम्रो अग्निवास जुर्ने दिन अर्थात् हवन गर्नको लागि जुर्ने दिन भनेका तपाईँको 28 र 30 गते रहेको छ। त्योभन्दा अतिरिक्त हामीले कुनै पनि एउटा निमित्त मानेर चाहिँ घरमा हवन गर्न मिल्दैन, किनकि हाम्रो गुरु बृहस्पति अस्त भएको कारणले गर्दा यी समस्याहरू चाहिँ हामीलाई देखिनेछ। यदि हवन नजुरेको दिनमा यदि कसैले हवन गर्दछ भने, यज्ञ लगाउँदछ भने त्यो यज्ञमा अवश्यमेव विघ्न चाहिँ पर्छ पर्छ भन्ने प्रमाणहरू चाहिँ हामीले देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ। तसर्थ यदि हजुरले आफ्नो घरमा यज्ञ पूजा अनुष्ठानहरू लगाउँदै हुनुहुन्छ भने कृपया सावधान चाहिँ अवश्य हुनुहोला भन्दै म पनि यस ज्योतिष दर्पणबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्री।